नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। पछिल्ला दिनमा कोरोना संक्रमण बढ्न थालेपछि बाँकेमा आइतबारदेखि निषेधाज्ञा जारी। बाँके युनेस्को क्लबद्वारा खजुरा स्थित किराना तथा नास्ता पसललाई 2 लाख रुपैयाँ आर्थिक सहयोग। नेपालमा बिहिबार थप 274 जनामा कोरोना पुष्टि, कुल संक्रमित संख्या 19,500। केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउन नहुने नेकपा नेता लेखराज भट्टको स्पष्टोक्ति। र नेपाल ट्रायथलन संघको आयोजनामा अनलाइन स्विमिङ कोचिङ कोर्स शनिबारबाट सुरु हुने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बाँकेमा निषेधाज्ञा जारी गरिएको छ। बिहिबार बसेको जिल्ला संकट व्यवस्थापन समिति सीसीएमसी को बैठकले आइतबारदेखि 3 दिनसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुर्मुहाङले जानकारी दिनुभयो। लकडाउन खोलेसँगै जिल्लामा 81 कोरोना संक्रमित बढ्न थालेपछि आइतबारदेखि निषेधाज्ञा लगाउनु पर्ने अवस्था आएको प्रमुख जिल्ला अधिकारी कुर्मुहाङले बताउनुभयो। बाँके जिल्लामा बिहिबार थप 30 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा 30 जनामा कोरोना देखिएको बाँके जिल्ला स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभएको छ।
बाँके जिल्लामा आजसम्म जाँच गरिएका, हिजोसम्म सङ्कलन गरिएका सबै स्याम्पलहरूको रिजल्ट लगभग प्राप्त भएको छ। 70वटा स्याम्पल बाहेक सबै स्याम्पलको रिजल्ट प्राप्त भएको छ। त्यसमा चाहिँ अब 30वटा चाहिँ हाम्रो पोजिटिभ केसहरू आज फेला प्राप्त भएको छ, पोजिटिभ केसहरू प्राप्त भएको छ। त्यसमा चाहिँ अब 21वटा हाम्रो बाँके जिल्लाकै बासिन्दा हुनुहुन्छ भने 9वटा चाहिँ यहाँ स्याम्पल कलेक्सन गरेर बाहिर जिल्लामा बस्ने, तर चाहिँ यहाँ जागिरको क्रममा, कामको व्यवसायको क्रममा बस्ने व्यक्तिहरू।
आन्तरिक राजस्व कार्यालय नेपालगञ्जका थप 11 जना कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसअघि 2 जनामा संक्रमण देखा परिसकेको थियो। राजस्वका मात्र संख्या अब 13 पुगेको छ। बिहिबार थप 11 जना कर्मचारी सहित बर्दियाका 7 र दाङमा 2 जनामा कोरोना देखिएको हो। नेपालगञ्जको वडा नम्बर 11 त्रिभुवनचोक आसपासका 13 जनामा कोरोना देखिएको छ। वडा नम्बर 10, वडा नम्बर 13 र 19 नम्बरका 1 जना रहेका छन्। आन्तरिक राजस्व कार्यालयका 11 जना कर्मचारी मध्येमा 4 जना बाँके, सुर्खेतका 2, बर्दिया तथा अर्घाखाँची, कञ्चनपुर, सर्लाही र प्युठानका 1-1 जना रहेका छन्। बर्दियामा क्वारेन्टाइनमा आत्महत्या गरेका सहित 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना देखिनेमा ठाकुर बाबा गेरुवाका छन्। दाङमा 2 जनामा कोरोना देखिएको छ। उनीहरू राप्ती र गढवाका हुन्। यसैबीच बिहिबार 5 जनाले कोरोना संक्रमण जितेका छन्। यो सँगै बाँकेमा कोरोना जित्नेको संख्या 384 पुगेको छ। बिहिबार थुनुवा र प्रहरीले पनि कोरोनालाई जितेका छन्। उनीहरूलाई डिस्चार्ज गरिएको छ। जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले थुनुवा प्रहरी सहित 5 जनालाई डिस्चार्ज गरिएको जानकारी दिनुभयो। खजुरा स्थित क्यान्सर अस्पतालको आइसोलेसनमा राखिएका बर्दियाका 1 सहित 5 जनालाई डिस्चार्ज गरिएको हो। बुधबार बाँकेमा 6 जना डिस्चार्ज भएका थिए। कोरोना लागेको 14 दिन पुगेपछि डिस्चार्ज गर्ने गरिएको छ। अब नेपालगञ्जको आइसोलेसनमा बाँकेका 22 र बाहिरका 2 जना रहेका छन्। बिहिबार संक्रमित थपिएसँगै आइसोलेसनमा बस्नेको संख्या 49 पुगेको छ। पछिल्ला दिनहरूमा कोरोना संक्रमण बढ्दै जाँदा बाँकेमा स्थानीय प्रशासन लगायत विभिन्न संघ संस्थाहरूले जागरण अभियान सुरु गरेका छन्। नेपालगञ्जमा कोरोना संक्रमणको महामारी रोकथामका लागि स्थानीयहरूमा जागरुकता ल्याउनका लागि विभिन्न संघ संस्थाहरूले सचेतनामूलक र्याली, मास्क वितरण अभियान सुरु गरेका छन्।
आफ्नो सुरक्षा आफै गरौं भन्ने मूल नाराका साथ नेपालगंज उद्योग वाणिज्य संघले बिहिबार धम्बोजी चोकबाट र्याली सहित विभिन्न क्षेत्रमा नगर परिक्रमा गर्दै जागरण अभियान सुरु गरेको हो। यस्तै बुधबार पनि जिल्ला प्रशासन कार्यालय बाँकेको अगुवाईमा धम्बोजी चोकमा मास्क वितरण र र्याली गरिएको थियो। नेपालगंज बजारमा कोरोनाको जोखिम बढिरहेकाले प्रहरी र विभिन्न संघ संस्थाहरूले मास्क वितरण गर्दै सामाजिक दूरी कायम गर्न र सेनिटाइजरको प्रयोग गर्न जनचेतनामूलक र्याली निकालेका हुन्। नेपालगंज बजारमा निकालेको जनचेतनामूलक र्यालीमा मास्क लगाऊ, सेनिटाइजरको प्रयोग गरौं, सामाजिक दूरी कायम गरौं, आफ्नो सुरक्षा आफै गरौं, कोरोनालाई भगाऊ, बाहिर हिँड्दा अनिवार्य रूपमा मास्क प्रयोग गरौं लेखिएको प्लेकार्ड बोकी नगर परिक्रमा गरेका थिए। र्यालीमा बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमहाङ, नेपालगंज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर, प्रहरी उपरीक्षक ओमबहादुर राणा, सशस्त्र प्रहरी उपरीक्षक दीपक अधिकारी, नेपालगंज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरी लगायतका पदाधिकारी तथा सदस्यहरू, जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठका साथै उद्योगी व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको थियो। अहिले नेपालगंज बजारमा मास्क नलगाई हिँड्नेहरू एकदमै बढेकोले जोखिम पनि बढ्दै गएको छ। कार्यक्रममा सडकमा मास्क नलगाई हिँडेकालाई मास्क पनि वितरण गरिएको थियो। कतार च्यारिटीको आर्थिक सहयोगमा बाँके युनेस्को क्लबले खजुरा स्थित एक किराना तथा नास्ता पसललाई आय आर्जनका लागि 2 लाख रुपैयाँ सहयोग गरेको छ। आय आर्जनका लागि व्यावसायिक परियोजना अन्तर्गत खजुरा गाउँपालिका वडा नम्बर 3 आदर्श टोल स्थित सो पसललाई आर्थिक सहयोग गरिएको बाँके युनेस्कोले जनाएको छ। बिहिबार क्लबका अध्यक्ष राजेन्द्र चौधरी, प्रमुख संरक्षक प्रवेज अली सिद्दिकीले पसलको सञ्चालिका जुना खनाललाई सो रकम हस्तान्तरण गर्नुभएको थियो। वडा नम्बर 3 का अध्यक्ष कान्तुराम गौतमको रोहबरमा सो रकम हस्तान्तरण गरिएको थियो। पसल सञ्चालिका खनालले सो सहयोग रकमले आफ्नो आय आर्जनमा ठूलो मद्दत पुर्याउने बताउनुभयो।
कतार च्यारिटी र बाँके युनेस्को क्लबले चाहिँ मलाई यो अहिले सङ्कटकाल कोरोना कोभिड-19 को सङ्कटकालको अवस्थामा मलाई धेरै सहयोग पुगेको छ। यति पसल राखिदिँदाखेरि यो 2 लाख बराबरको पसल हालिदिनु भएको छ। यसले चाहिँ मलाई आउँदो समयलाई चाहिँ धेरै आफ्नो घर थान्नको लागि धेरै सहयोग गर्नेछ सर मलाई।
त्यस्तै वडा अध्यक्ष गौतमले कतार च्यारिटी र युनेस्को क्लबले असहाय र गरिब समुदायको आय आर्जनका लागि गरेको सहयोगको प्रशंसा गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्नुभयो।
कतार च्यारिटी र चाहिँ बाँके युनेस्को क्लबले उहाँहरू जस्तो असहाय एकल महिला दलित पिछडेको वर्गलाई मेरो वार्डमा धेरै सहयोग गर्नुभएको छ। तपाईँको यो मात्रै नभएर तपाईँको खानेपानीको धारा, सिँचाइ, हाम्रो हाट कमला चाहिँ बहिनी मार्फत हाट बजार मार्फत हामीहरूको यो वडामा धेरै यो चाहिँ नि संस्थाले सहयोग धेरै सहयोग पुर्याएको चाहिँ विश्वास मलाई लागेको छ र आगामी दिनमा पनि हाम्रै हजुरहरूको सहकार्यमा यो हाम्रो सहकार्य र सहयोग सधैँ वडामा रहिरहनेछ। किनभने
बाँके युनेस्कोले यसअघि पनि कतार च्यारिटीको सहकार्यमा आर्थिक अवस्था कमजोर भएकाहरूलाई विभिन्न सहयोग गर्दै आएको छ। क्लबका अध्यक्ष चौधरीले बाँके युनेस्को क्लबले बाँके बर्दियाका विभिन्न स्थानहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको जानकारी दिनुभयो।
सानो होटल जस्तो चाहिँ नि सपोर्ट भएको छ। यो सपोर्ट चाहिँ नि कतार च्यारिटी नेपाल र चाहिँ बाँके युनेस्को क्लबको सहयोगमा भएको हो र यसले गर्दाखेरि उहाँको जुन आफ्नो आर्थिक स्थिति छ त्यो चाहिँ नि उकास्ने हिसाबले नै उहाँलाई सपोर्ट गरिएको हो। र यो सँगै चाहिँ नि विगतको दिनमा पनि हामीले चाहिँ यस्ता खालको कृषकहरूलाई चाहिँ सपोर्ट गरेका थियौँ। कतै चाहिँ सिँचाइको लागि बोरिङको सपोर्ट गरेका छौँ, कतै चाहिँ पावर टिलरको चाहिँ सपोर्ट गरेका छौँ। भर्खरै हामीले चाहिँ 10वटा समूहलाई 6वटा बाख्रा र एउटा बोका गरेर 6वटा हिसाबले चाहिँ हामीले त्यो पनि सपोर्ट गरेका छौँ र त्यसै गरेर आयार्जनकै विकासको लागि चाहिँ कुखुराहरूको चाहिँ सपोर्ट गरेका छौँ र आगामी दिनमा पनि यस्तै खालको चाहिँ सपोर्टहरू हामीले गर्ने चाहिँ लक्ष्य छ।
गएको मंगलबार पनि क्लबले करिब 19 लाख बराबरको बाख्रा, कुखुरा सहित दाना पानी खुवाउने फिडर लगायतका सामग्री वितरण गरेको थियो। कार्यक्रममा बाँके युनेस्को क्लबका संरक्षक प्रवेज अली सिद्दिकी, क्लबका व्यवस्थापक तथा आर्थिक प्रमुख वेद प्रकाश पंगाली, सल्लाहकार सिराज खान, स्थानीय समाजसेवी कमला नेउपाने लगायतको उपस्थिति रहेको थियो।
राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार थपिएका सँगै कोरोना संक्रमितको कुल संख्या 19,547 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँका 45 जना रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 41, भक्तपुरमा 2 र ललितपुरमा 2 जना गरी 45 जनामा संक्रमण देखिएको हो। बिहिबार 227 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 14,248 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। त्यस्तै कोरोनाबाट नेपालमा थप 3 जनाको मृत्यु भएको छ। पर्साको वीरगञ्ज 5 का 68 वर्षीय पुरुषको नेशनल मेडिकल कलेजमा मृत्यु भएको थियो। वीरगञ्ज 7 कै 70 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यस्तै मोरङका 45 वर्षीय पुरुषको पनि संक्रमणबाट मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो।
का 1 जना, धादिङका 4 जना, काठमाडौँका 4 जना, खोटाङका 1 जना, नुवाकोटका 2 जना, पर्साका 1 जना, सर्लाहीका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना।
नेपालमा हाल 5247 जना सक्रिय संक्रमित छन् भने 13,201 जना क्वारेन्टाइनमा रहेका छन्। अहिलेसम्म 3,45,101 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण भएको मन्त्रालयले जनाएको छ। सरकारले आवश्यकता अनुसार पीसीआर परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्रीय विदेश निर्देशक समितिको बैठकले लकडाउन खुल्ला भएपछि सर्वसाधारणको स्वास्थ्य मापदण्ड पालना नगरेको निष्कर्ष निकाल्दै यसबाट बढ्न सक्ने जोखिमलाई मध्यनजर गर्दै पीसीआर परीक्षणको दायरा बढाउँदै लैजाने निर्णय गरेको हो। बैठकले भाद्र 1 गतेदेखि सुरु हुने सेवा सञ्चालनको मापदण्ड सम्बन्धित मन्त्रालयले तयार गर्ने र प्रवेश बिन्दुमा नै क्वारेन्टाइनको व्यवस्था गर्ने निर्णय पनि गरेको छ। केही दिनको परीक्षणको नतिजाका आधारमा परिस्थितिको विश्लेषण गरी भावी रणनीति तयार गर्ने निर्णय बैठकले गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। उहाँले काठमाडौँ भित्रिने नाकामा पीसीआर परीक्षण गर्दा संक्रमित भेटिएकाले यातायात तथा उपत्यकाभित्रको हालको व्यवस्था परिमार्जन गर्नुपर्ने देखिएको बताउनुभयो। गृह मन्त्रालय प्रवेश गर्न खोज्दा इनफ is इनफका अभियन्ताहरू पक्राउ गरेको विरोधमा पुलिस क्लब प्रदर्शन मार्ग अगाडि धरना दिइएको छ। सूचनाको हक निवेदन दर्ता गर्न गृह मन्त्रालयमा प्रवेश गर्न खोज्दा 5 जना पक्राउ परेको विरोधमा अभियन्ताहरूले पुलिस क्लब बाहिरै धरना दिएका हुन्। इनफ is enough अभियन्ताहरूले पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, भ्रष्टाचारको अन्त्य हुनुपर्ने भन्दै देशैभरि विभिन्न स्थानमा अनसन विरोध गर्दै आएका छन्। धरनामा पुग्नुभएका विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शनाले सूचनाको हक प्रयोग गर्दा गैर न्यायिक हिसाबमा पक्राउ गर्नु उचित नभएको भन्दै आफूहरूको विरोध रहेको बताउनुभयो। प्रहरीले पक्राउ परेका सबैलाई रिहा गरेको छ। पक्राउ परेका एक अभियन्ताले आफूहरूको सूचनाको हक सम्बन्धी निवेदन पनि दर्ता नगरेको र पक्राउ परेको बताए। उनीहरूले आफूहरूलाई रिहा गरेपछि पनि पुलिस क्लब अगाडि धरना दिएका छन्। असार 23 गते अभियन्ताहरूले उठाउँदै आएका माग पूरा गर्ने प्रतिबद्धता सरकारले जनाएको थियो, तर सरकारले जनाएको प्रतिबद्धता पूरा नभएको भन्दै इनफ is enough अभियानले पुनः आन्दोलन सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं नेकपा नेता लेखराज भट्टले केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउन नहुने स्पष्ट पार्नु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री भट्टले केपी ओली नै 5 वर्षको प्रधानमन्त्री भएको भन्दै पार्टीले सरकारलाई सहयोग गर्ने बताउनुभयो। मन्त्री भट्टले ओली नेतृत्वको वर्तमान सरकारलाई 5 वर्ष नै निरन्तरता दिएर इतिहास रच्नुपर्ने र अस्थिरताको ब्रेक थ्रु हुनुपर्ने उल्लेख गर्नुभयो। पार्टीभित्र अहिले देखिएको बहस, छलफल र वादविवाद अन्ततः सहमतिमै सबै कुरा हल हुने पनि उहाँको विश्वास छ। नेकपा स्थायी कमिटी सदस्य समेत रहनुभएका मन्त्री भट्टले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच सहमति हुने र सहमतिको विकल्प नभएको जिकिर गर्नुभयो। एकता महाधिवेशनसम्म दुवै अध्यक्ष अनिवार्य रूपमा निरन्तर रहने र पहिलो महाधिवेशन पनि सहमतिकै आधारमा सम्पन्न गर्ने उहाँको भनाइ थियो। मन्त्री भट्टले पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा कोरोनाको संक्रमण बढेको बारे सरकारको पर्याप्त ध्यान गएको नयाँ रणनीतिका साथ अघि बढ्ने स्पष्ट पार्नुभयो। यसैबीच आपूर्ति मन्त्री लेखराज भट्टले आफूलाई ज्यान मार्ने धम्की आएको बताउनु भएको छ। बिहिबार संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिको बैठकमा भट्टले बझाङबाट एमसीसीको पक्षमा लागेका टाउको काट्ने धम्की आएको बताउनु भएको हो। मन्त्री भट्टले एमसीसीको पक्षमा मतदान गरेकोमा बझाङबाट फोनमा टाउको काट्ने धम्की आएको उल्लेख गर्नुभयो। उहाँले आफूले एमसीसी सम्झौता पढेको छ भनेर सोद्धा पास नगर्ने भनेपछि नगर्ने पढ्ने तेरो जिम्मा हो भन्ने धम्की आएको समेत बताउनुभयो। सरकारले वर्षा सुरु भएसँगै बाढी पहिरो जस्ता विपदमा परी मृत्यु भएका मृतकका परिवारलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले विपदमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ र एक परिवारका एकजना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति 1 लाख थप गरी राहत उपलब्ध गराइने जानकारी दिनुभयो। उक्त रकम एकद्वार प्रणाली मार्फत उपलब्ध गराइने प्रवक्ता खतिवड़ाले बताउनुभयो। बैठकले चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालय अन्तर्गतका समितिका लागि 64वटा राजपत्राङ्कित अस्थायी पदहरू खोल्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले भदौ 1 देखि विद्यालय भर्ना सुरु गर्ने निर्णय गरेको छ भने पठन पाठन सञ्चालन कार्ययोजना बनाउन शिक्षा मन्त्रालयलाई जिम्मेवारी समेत दिएको छ। स्वास्थ्य व्यवसायी परिषदको अध्यक्षमा दोलखाका मोहन कृष्ण श्रेष्ठलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य बीमा बोर्डका अध्यक्ष उमाशंकर प्रसादको राजीनामा स्वीकृत गर्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो। बैठकले नारायणगढ मुगलिङ सड़क खण्ड प्रयोग गरे बापत शुल्क लिने निर्णय गरेको उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा खतिवड़ाले काठमाडौँमा संक्रमित थपिँदै गएको र घना बस्तीमा थप जोखिम रहेकाले नाकामा थप कडाई हुने बताउनुभयो। यसका लागि सुरक्षा निकायले योजना बनाउने उहाँको भनाइ छ। यस्तै देशभरि कोरोनाको जोखिम बढ्दै गएकोमा सरकार थप चिन्तित भएको र नागरिकले थप सतर्कता अपनाउनु पर्ने खतिवड़ाले बताउनुभयो। उहाँले रेडक्रसको काम कारवाही पारदर्शी नभएको हुँदा केन्द्रीय कार्य समिति भङ्ग गरिएको जानकारी दिनुभयो। विशेष गरी भूकम्पपछिको रेडक्रसको काम कारवाहीमा आर्थिक पारदर्शिता नभएको र स्वीकृति बिना नै विदेशी सहायता परिचालन गरेको देखिएको अर्थमन्त्री खतिवड़ाको भनाइ छ। तदर्थ समितिले उपयुक्त समयमा चुनाव गरेर नयाँ कार्य समिति चयन गर्ने अर्थमन्त्री डाक्टर खतिवड़ाले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिले नेटवर्किङ व्यवसाय र प्रत्यक्ष वस्तु बिक्रीका विषयमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नेकपा सांसद सोमप्रसाद पाण्डे संयोजकत्वमा रहेको 5 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा प्रकाश रसाइली, अमृता अग्रहरी, कृष्ण कुमार श्रेष्ठ र सरिता कुमारी गिरी सदस्य रहेको समिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 अनुसार अनुमति पाएका कम्पनीले नेपालमा नेटवर्किङ प्रकृतिको व्यवसाय सुरु गरेको पाइएकाले सो विषयमा अध्ययन गर्न उपसमिति बनाइएको सभापति श्रीवास्तवले जानकारी दिनुभयो। उहाँले समितिलाई 15 दिनको समय दिइएको पनि बताउनुभयो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रत्यक्ष बिक्री सम्बन्धी ऐन अनुसार अनुमति पाएका व्यवसायहरू मात्र सञ्चालन भएको दावी गर्नुभयो। उहाँले कोरोना महामारीमा पनि सहज रूपमा वस्तुको सहज आपूर्ति र वितरण हुनुलाई सकारात्मक भएको बताउनुभयो। मन्त्रीले अरबौं आएर प्रत्यक्ष बिक्रीको अनुमति दिएको आरोप आफूलाई लागेको भन्दै त्यसको खण्डन गर्नुभयो। समिति सदस्यहरूले प्रत्यक्ष बिक्रीको व्यवस्था गर्दा वस्तुको गुणस्तरमा प्रश्न उठेको बताएका थिए। वस्तुको उत्पादन र वितरणको उचित कानून बनाउनु पर्ने भन्दै उनीहरूले पिरामिडको तरिकाले बिक्री वितरण भएको पाइए रोकिनुपर्ने सुझाव दिए। त्यस्तै समिति सदस्यहरूले प्रत्यक्ष बिक्री सम्बन्धी कानूनलाई टेकेर अनुमति दिइएका कतिपय व्यवसाय नेटवर्किङ व्यवसायको स्वरूपमा गएको भन्दै आपत्ति जनाएका थिए। बैठकमा आपूर्ति सचिव वैकुण्ठ अर्यालले प्रत्यक्ष बिक्री ऐन अनुसार 7वटा कम्पनीले इजाजत पाएर काम गर्दै आएको जानकारी दिनुभएको थियो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल समूहले सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी निर्णय गरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि जनाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै पौडेल समूहले सभापति देउवाले पद र प्रलोभन बाँडेर विधान र पार्टीको निर्वाचन आचार संहिता विपरीत काम गरेको आरोप पनि लगाएको हो। पत्रकार सम्मेलनमा पौडेलले वर्तमान सभापति शेरबहादुर देउवा कामचलाउ सभापति भएको उल्लेख गर्दै कामचलाउले सीमित काम मात्र गर्न पाउने बताउनुभयो। 2076 फागुनमै देउवाको पदावधि सकिएको उल्लेख गर्दै पौडेलले विधान उल्लंघन गरी अन्धाधुन्द तरिकाले पद र प्रलोभन बाँडेको आरोप लगाउनुभयो। पौडेलले पार्टी सभापति देउवाले पार्टीको विधान मिच्दै गएकाले त्यसको प्रतिरोध गर्नु परेको भन्दै प्रतिरोध अभियान 14औं महाधिवेशनसम्म जारी रहने पनि स्पष्ट पार्नुभयो।
जनाको एउटा लिस्ट फेरि बाँडिएको छ र यस्तै यस्तै काम चाहिँ नि केवल चाहिँ नि गर्नुपर्ने बेलामा नगर्ने, नगर्नु पर्ने बेला गर्ने, यो उल्टो काम भएको छ। सबभन्दा जुन काम जुन समयमा गर्नु पर्थ्यो त्यो समयमा नगर्ने, जुन समयमा अहिले आएर गर्न हुन्थेन यो समयमा आएर गर्ने, यो सबभन्दा पार्टीको चाहिँ एउटा विपरीत चाहिँ गतिविधि र पार्टी सभापतिजीको चाहिँ नेतृत्वको।
सम्मेलन मार्फत पौडेल र महामन्त्री कोइरालाले हस्ताक्षर गरेको विरोध पत्र समेत सार्वजनिक गरेको छ। विरोध पत्रमा देउवाले चालेको कदम तत्काल खारेज गर्न समेत पौडेल पक्षका नेताहरूले माग गरेका छन्। पत्रकार सम्मेलनमा महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह, नेताहरू अर्जुन नरसिंह केसी, डाक्टर मिनेन्द्र रिजाल, चन्द्र भण्डारी लगायत उपस्थित रहेका थिए। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपाल ट्रायथलन संघको आयोजना तथा वर्ल्ड कोचेस एकाडेमीको सहयोगमा अनलाइन स्विमिङ लेभल 1 कोचिङ कोर्स शनिबारबाट सुरु हुने भएको छ। साउन 17 र 18 गते 2 दिनसम्म सञ्चालन हुने अनलाइन कोर्समा पौडी सम्बन्धी प्राविधिक ज्ञान प्रदान गरिने आयोजकले जनाएको छ। सिंगापुरका प्रशिक्षक युगिन लीले अनलाइन मार्फत प्रशिक्षण प्रदान गर्नेछन्। ली वर्ल्ड कोचेज एकाडेमीका संस्थापक निर्देशन पनि हुन्। पौडी प्रशिक्षकहरूमा वैज्ञानिक प्रशिक्षण र पौडी सम्बन्धी प्राविधिक ज्ञान प्रदान गर्न कोर्सले सहयोग पुर्याउने विश्वास गरिएको छ। कोर्सले प्रशिक्षकहरूमा प्रशिक्षण सम्बन्धी उच्च ज्ञान प्रदान गर्नुका साथै प्रशिक्षकको भूमिका र उत्तरदायित्व, प्रशिक्षण प्रणाली र खेल सम्बन्धी विशेष ज्ञान प्रदान गर्ने आयोजकको दावी छ। वर्ल्ड कोचेज एकाडेमीले चीन, हङकङ, मलेसिया, इन्डोनेसिया, सिंगापुर र भारतमा सफलतापूर्वक कोर्स सञ्चालन गरिसकेको छ। ट्रायथलन पौडी, साइक्लिङ र दौडको मिश्रित खेल हो। कोर्समा ट्रायथलनसँग सम्बन्धित 25 प्रशिक्षकहरूले प्रशिक्षण लिने, यसले पौडी र ट्रायथलन दुवै खेललाई सहयोग पुग्ने नेपाल ट्रायथलन संघका महासचिव युवराज सुनुवारले जानकारी दिनुभएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पछिल्ला दिनमा कोरोना संक्रमण बढ्न थालेपछि बाँकेमा आइतबारदेखि निषेधाज्ञा जारी। कतार च्यारिटीको आर्थिक सहयोगमा बाँके युनेस्को क्लबद्वारा खजुरा स्थित किराना तथा नास्ता पसललाई 2 लाख रुपैयाँ आर्थिक सहयोग। नेपालमा बिहिबार थप 274 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 19,547। केपी शर्मा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट हटाउन नहुने नेकपा नेता लेखराज भट्टको स्पष्टोक्ति। र नेपाल ट्रायथलन संघको आयोजनामा अनलाइन स्विमिङ कोचिङ कोर्स शनिबारबाट सुरु हुने। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।